हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै ठिकठाक छौँ। अनि गुड मर्निङ, नमस्ते फ्रम पाल्पा मलेङ होइन। अनि आज चाहिँ हामी बिहान बिहानै उठेर रेडी भएर हाम्रो यात्रा सुरु भइरहेको छ। कहाँको लागि भन्दा मनोकामनाको लागि। हामी चाहिँ मन्दिरमा सबै परिवारहरू मन्दिरमा जाँदैछौँ। यस्तो अँध्यारो छ बाहिर चाहिँ, हामीहरू चाहिँ बाटो हिँडिरहेका छौँ टक्क। अनि ल स्वागत छ तपाईँलाई मेरो ब्लगमा।
हाई।
खोज्ने है त्यसको गण्डकी माला
ती बाबु यहाँ
फुल चढाउने अरे आमाले। नारायण सिद्ध बाबा काली गण्डकी हे ईश्वर भगवान रक्षा गर्नु पर्ने। अलि माथिमा पुगेको थियो। म पनि तरी होइन अहिले झन् त यो।
अपमहरीलाई यो दिन होइन दुई दिन होइन दुवैभरिलाई जपमहरीलाई प्रभु जपमहरीलाई यो दिन होइन दुई दिन होइन दुवैभरिलाई। जानी कहाँ होला प्रभु जानी कहाँ होला, उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ होला प्रभु जानी कहाँ होला, उनै रामलाई थाहा होला जानी कहाँ होला।
ए अनुहार नै बिर्सेछु।
रामलाई कहाँ होला, उनै रामलाई थाहा होला जानी कहाँ होला, जानी कहाँ होला प्रभु जानी कहाँ होला, उनै रामलाई थाहा होला जानी कहाँ होला।
ल हामी चाहिँ यो खोइ के भन्ने ठाउँमा आइपुग्यौँ। अनि त्यसपछि
नाम सोध न।
यहाँ चाहिँ हाम्रो मम्मी, हेलो।
बाई बाई। के भन्ने हो?
बाई भन्नु
हाई भन्नु।
हाई भनेको के भाइ?
हामी चाहिँ मनोकामना जाँदैछौँ।
एक्सर्साइज हुन्छ तँलाई निन्द्रा लाग्यो भने।
मनोकामना जाँदैछौँ हामीहरू चाहिँ। यहाँ बिच बाटोमा आएर रोकेर चिया खायौँ सबैजना। हाम्रो चाहिँ यो हो हामीहरू चाहिँ, अनि यो गाडी हाम्रो हो। हामी चाहिँ चिया खायौँ, अब चाहिँ जान्छौँ। आमा सकियो चिया?
चिया खाइनौ?
मैले खाएँ, सकिनँ मैले चाहिँ चिया खान। ल जाऊँ अब। भाइ खै?
भाइ उता भिडियो बनाउनु।
ए। ल हामीहरू चाहिँ फाइनल्ली कुरिङटार भन्ने ठाउँमा आइपुग्यौँ होइन। अनि यहाँदेखि चाहिँ सर केबल कार चढेर हामी चाहिँ मनोकामना जाँदैछौँ आज चाहिँ होइन। आमा हाई हाई भन्नु हाई। अनि आज चाहिँ मनोकामना घुम्न आएको होइन।
लक्ष्मी बसी त आइयो, लक्ष्मी बसी त।
अनि हामीहरू चाहिँ जाँदैछौँ टिकट लिनको लागि। कस्तो लागिरहेको छ तपाईँलाई मसँग घुम्न पाउँदा?
एकदम एकदम
मोबाइल कहिले गएर हेर्न
यति एक्साइटेड छु मेरो सानी आनन्दसित घुम्न पाइए, यहाँ भ्लग बनाउँदै हिँड्ने।
यहाँ मम्मी हुनुहुन्छ, यता घुम्न आइरहेका छौँ होइन मम्मी?
घुम्न आइयो, केबल कार जाने हो मनोकामना।
हामी चाहिँ अब टिकटतिर आइरहौँ। टिकट रहेछ यता, टिकट लिने ठाउँ, टिकट लिएर जान्छौँ। यताको माहौल चाहिँ यस्तो रहेको छ, मान्छेहरू एकदम भिड छ।
धेरै मान्छेहरू आइरहनु भएको छ, बन्द छ।
टिकट काउन्टर बन्द छ।
टिकट लिन कति बज्यो?
अनि टिकट काट्ने ठाउँमा चाहिँ ठ्याक्क ब्रेक टाइम भएको रहेछ अहिले। अनि अझै 1:30 बजेसम्म चाहिँ हुन्न अरे, अझै 1 बजेको छैन। हामीसँग प्रशस्त टाइम छ, त्यसैले हामी चाहिँ अहिले फोटोसोटो खिचेका छौँ। अनि यतै कतै घुम्न जाने ठाउँ छ भने हामी खोजिरहेका छौँ। त्यहाँ मिनी सो भन्ने रहेछ जापानिज, त्यहाँ चाहिँ जाउँ भन्ने सोचिरहेका छौँ हामीहरू चाहिँ। हाम्रो टोली। Hello hello
hello हेलो भन्नुहुन्थ्यो मम्मीले।
ल। अनि हामी चाहिँ अब कता जान्छौँ? काठमाडौँ कफी पनि रहेछ त्यहाँ।
यहाँ केबल कार र किरा देखि।
अनि केबल कार चाहिँ त्यहाँ रहेछ। ल हामी चाहिँ त्यो पसलमा जाँदैछौँ। सबैजना टक्क घाम लागिरहेको छ। आमा आउनु। अनि त्यो जापानिज पसलमा जाँदैछौँ है हामीहरू।
हामी जापानिज पसलमा घुम्न हेर्न आउँदैछौँ, के के पाइँदो रहेछ।
के के सामान पाउँदो रहेछ है त। ल कस्मेटिक सामानहरू रहेछ। नछिडेन।
भिडियो बनाएर फोटो खिच।
ए मलाई ऊ चाहियो कि के अरे झुम्का। कितने के?
300
मेरो यो टप के यो सुहाएन कि, त्यही भएर अहिले
लाउने हो,
गहना किन हो?
हजुर
गहना किन भनिएपछि कि
गहना चाहिँ गहनै चाहियो कि मलाई एउटा।
पेयाला किन्ने हो र, पेयाला किन्ने हो र, यस्तै सानो किन्ने हो र, यस्तै यस्तै।
कानमा लाउने कस्तो किन मलाई? सानो टप के। हजुर हजुर, खै यहाँ सेतो मात्रै रहेछ। हामी चाहिँ टिकट लिनको लागि लाइनमा बसिरहेका छौँ अहिले। यता चाहिँ टिकट लिइसकेको, यता चाहिँ टिकट लिने। अनि ठ्याक्क हामी आउनुभन्दा एकछिन अगाडि मात्रै बन्द भएछ कि, ठ्याक्क ब्रेक टाइम भएछ। अनि त्यसपछि हामी चाहिँ आएर बसिरहेका छौँ। अझै खुलेको छैन, 1:30 बजी खुल्ने अरे, अझै छ टाइम। ओ my God, बल्ल 10 मिनट गयो क्या, 1 बजे 10 गयो, अझै 30 म चाहिँ 20 मिनट छ अझै। अनि म चाहिँ उता लाइनमा बसिरहनु भएको छ, म चाहिँ झ्याउ लाग्यो कि, अनि म चाहिँ यता जान्छु अर्को, त्यहाँ पानी रहेछ, कस्तो झर्ना जस्तो पानी, त्यहाँ जान थालेको म चाहिँ। ब्रेक टाइम भएर अनि केबल कार पनि रोकिरहेको छ, गाडीहरू आइरहेको छ। अनि यहाँ चाहिँ के हो, इच्छेश्वर महादेव अरे, झरना आइरहेको छ टक्क।
आएको चालु है नि।
अनि हामी चाहिँ कुरिरहेको छौँ टिकट लिनको लागि। अनि म चाहिँ यहाँ पहिला आएको थिएँ, पहिला पनि कतिमा पढ्दाखेरि बिर्सेँ मैले, स्कुल टाइममा हो, सेभेनमा हो कि 7 क्लासमा पढ्दाखेरि आएको थियौँ हामी चाहिँ, यहाँ आएको थियो। तर बिर्सेँ मैले कताबाट चढेको कताबाट जाने। अब त्यो स्कुलमा त सबै सरहरूले गर्नुहुन्छ नि त, अनि हामी त पुरा लाइन बाई लाइन विद्यार्थीहरू। अनि त्यति बेला आएको, अहिले चाहिँ बिर्सिसकेँ मैले कतातिर हो। अनि त्यसपछि आउने मौका मिलेको थिएन, अनि अहिले चाहिँ आउने मौका जुर्यो। यस्तो आवाज छन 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 गऱ्यो क्या। ल है, अब हामी चाहिँ अझै 20 मिनट छ, 20 मिनटपछि अनि मान्छे आएपछि बल्ल ब्रेक टाइम सकेपछि टिकट लिन्छौँ। अनि टिकट लिएपछि पनि यत्रो मान्छेहरू हुन्छ कि अझै चढ्ने अझै मान्छे हुनुहुन्छ। त्यसपछि चाहिँ हामी बल्ल जान्छौँ माथि। त्यसपछि माथि गएको भिडियो पनि हाल्छु म। हेलो हेलो, के खुलेन?
झ्याउला लाइनमा बस्दा बस्दा म त आएँ, तिमीलाई त देखेँ त्यहाँ आएँ।
ए हो, कसलाई छोड्नु भएको लाइनमा?
तिमीलाई खोजेर हाहाकार भयो नि, बिचबाटै हरायो भनेर यता हेर्छु छैन, उता हेर्छु छैन।
ल आया, अनि हराउन नि म कहाँ हराउने, हराउँदिनँ म।
त्यही पनि
ए ल है, हामीले चाहिँ फाइनल्ली टिकट काटिसक्यौँ, 7 जनाको टिकट काटेर। हजुर, 7 जनाको टिकट काटिसक्यौँ। ल नि, मनोकामना के के छ माग्नु है सबैजनाले, होइन कि मनमा नै मागिरहनु मनोकामना, मनको कामना।
यहीँ माग्ने हो, माथि मन्दिरमा आइन त। ए तिम्रो के छ माग है तिमीले?
ल म त
तिमीले मागेको हाम्रो घर परिवारलाई पुग्छ कि माग त?
हामी हामी चाहिँ जाँदैछौँ टक्क। के अरे?
अघि टप भएन, टप माग्नु।
आयो, टप माग्ने हो क्या मैले। यहाँ चाहिँ बाघ हो कि ए कहाँदेखि त खिच्न पाउन्न क्या? ल यहाँदेखि कतादेखि पाउँदैन होला, म चाहिँ उ गर्दिनँ। यत्रो भिड रहेछ भित्र आएर पनि के। ओ my God, line उहीँसम्म हो के, टन्नै हो लाइन चाहिँ, एकदमै भिड रहेछ। हामीहरू चाहिँ लाइनमा बसिरहेका छौँ, कहिले आउने हाम्रो पालो? ल हेलो हेलो हाम्रो ग्याङहरू। ल हाम्रो पालो अझै आइरहेको छैन, हामी चाहिँ पालो कुरिरहेका छौँ। कति भिड भइरहेको छ, हामीभन्दा पछाडि पनि यत्तिका हुनुहुन्छ, हामीभन्दा अगाडि पनि त्यत्रो जनताहरू हुनुहुन्छ। हामीहरू चाहिँ पालो कुरिरहेका छौँ। ल हाम्रो पालो आउन थाल्यो है, बिस्तारै बिस्तारै पालो आउन थालेको छ। टिकट
उसको 6-7 जनाकै भन भन्नलाई।
बनेको के को? हामी 7 जनाको टिकट।
7 जना एउटा डिब्बा जाने मिल्छ?
अटिन्छ। बच्चा होइन, सबै एजेन्ट हो हामी। हामीहरू चाहिँ बस्यौँ है त फाइनल्ली। ल गाइजहरू welcome welcome. भएन, अट्छौँ कि? अटिन्छ अटिन्छ, 4 जना बस्यौँ के अरे एउटा साइडमा अटिहाल्यो नि। ल फाइनल्ली।
हजुर 7 जना।
हजुर एउटै हो। ल ल हामीहरू चाहिँ चढ्यौँ है त फाइनल्ली। के हो त्यो?
अट्यौँ त नि हामी सिट।
अट्यो। ओ my God.
ए यो फोटो हेरेर निकाल्नुहोस्
ए मलाई डर लाग्छ।
फोटो गर्नुहोस् भन्नलाई रहेछ कि यो निकाल्नुहोस् भन्नलाई।
अनि अलिअलि डर लाग्छ कि मलाई त।
जहाजमा चढे यही हो जहाज।
यस्तै हुन्छ जहाज।
हो कि? जहाज हो।
माथि जस्तो हिँड्ने यस्तो।
उताबाट आइरह। कस्तो राम्रो आयो कि यहाँबाट।
यत्तिकै हिँड्ने धार चाहिँ।
धार चाहिँ छिटो त उसको तालले हिँड्छ, तर यस्तै हो कि हल्ला यो अनि।
हाम्रो यो हो नै होला के अरे?
हजुर अनै छ।
होइन ठिकै छ।
उताबाट त्यस्तो छ।
फाइनल्ली होइन, आमा पनि केबल कारमा ले मक्कै परेर बस्न आउन छैन बुढी। ए भरे नभए दाँत देखाएर, ए भरे नभए दाँत देखाएर।
भिडियो बनाउनु त तल हैछ नि त।
ल बना त।
कस्तो दामी हुँदो रहेछ।
हो त्यही बाटो त भयो नि, काठमाडौँ जाने बाटो त।
ओ ठ्याक्कै पार्नु आन्टीले। ल भिडियो बना तलतिर।
ल ढोका आफै खुल्छ। ल्यान्ड भयो है त फाइनल्ली सेफली। डरै डरै।
झन् हिँड्दै त झर्ने।
सब थाहा रहेछ त बाबालाई फेरि। चढ छैन भन्नुहुन्छ फेरि सब थाहा।
त्यही त।
ल हामी चाहिँ झऱ्यौँ। यो त फेरि फर्किने लाइन होला यो। अनि परिहाल्छ नि। हो नि।
यहाँ आइदिइहाल्छ।
घाँस खान परायो क्या। ए बा कस्तो चाहिँ लाइन यो? आया नि सबै झुम्बिनुहुन्छ, कस्तो चाहिँ लाइन यो? उतै।
अब यहीँ किनेर जाऊँ कि?
माथि महँगो हुन्छ क्या? माथि महँगो हुन्छ। अब कसरी जाने हो कि हात तेरिका। ओ चस्मा लाउने दाइ अरे क्या। आया भिडियो खिच्ने दिदी भनेको म आइहाल्थेँ म। मलाई नबोलाउने।
त्यही भएर पठाइन मैले भन्नु न।
अनि ल दामी हो दामी। अहिले मालाहरू लान पर्छ टक्क, माला साला किनेर
यहाँ 350 माला भएको लानु आउनु, 350।
त फर्केर है, फर्केर।
हामी मन्दिरभित्र जान लाग्यौँ ल, मोबाइलमा बाई बाई यो कुरा।
ल हामी मन्दिरभित्र जान थालेको। अब परेवा नि चाहियो कि हामीले, कता परेवा हुन्छ। भालेहरू बसिरहेको छ। के भयो?
टप किन्नु।
ए अँ
फाइनल्ली सानोले टप किनिन्।
कति हो नसोध्ने महँगो भन्नुहुन्छ होला हो।
100 रुपियाँ।
पहिला लगाइहाल्थ्यो अनि सोध्ने है।
सामानको दाम भन्ने अब लायो भनेर यसलाई 200-300 भन्ने कुरा आउँदैन। जति आफ्नो सामान छ त्यति भन्ने हजुर, यो कलर नजान्नेवालाहरू हो यिनीहरू बेसी बेसी।
मैले चाहिँ अघि सेतो टप लगाएको थिएँ होइन कानमा, अनि कस्तो अर्को अर्को देख्यो, त्यही भएर योसँग सुहाएन नि त, अनि त्यही भएर हुन्छ। अनि त्यही भएर म चाहिँ रातो टप, यस्तो कलरको टप किनेँ। अहिले चाहिँ राम्रो देख्यो होला मेबी। हामीहरू चाहिँ जाँदैछौँ अब मन्दिरतिर। ए आमा, परेवा कहाँ पाउँछ?
कसले लगो भन्ने त थाहा हुनु पर्यो नि।
यहाँले हो कसै चाहियो भने सम्पर्क गर्नु।
हरिली हामीलाई लिएर आएको क्या?
ह्यारी हो, ह्यारी, हरि होइन।
ह्यारी।
मिस्टर फेरि
कहाँ हो त हामीले उस किन्ने? फाइनल्ली आउँदैछौँ। लगभग मन्दिर पुग्न पुग्न लाग्यो। फाइनल्ली। ब्रदर फोटो बनाउनेहरू
फोटो बनाएर जाँदा चाहिँ एउटा चिनो।
कति रुपियाँ किलो हो?
ए लाइटर लान पर्यो त उहीँ पाइन्छ।
जुत्ता राख्नु
रिसै हुन्छ सलाई
लाइटर सलाई छ कि छैन यसमा?
यसमा हुँदैन सलाई, त्यही सलाई दिन्छु।
नभए एउटा सलाई राखिदिनु न त।
सलाई के लानुहुन्छ र? यो सलाई यही भित्र हुन्छ।
भयो, कति कति हो?
अगरबत्ती छाडिदिनु न त।
यो 50 रुपियाँ पर्छ।
त्यो सलाई सलाई राख्दै भइहाल्यो नि, सलाई धेरै पर्दैन नि त।
सलाई राखिदिन्छ त्यसो।
दिनु न।
जुत्ता राख्नु न यहाँभित्र खोल्नु,
जुत्ता राखौँ न,
ए यो राख्ने।
जुत्ताहरू यहीँ राख्नु।
ए
खाना पनि खाने।
मन्दिर यहीँ आएर राख्ने हो, यहीँ राख्नु।
कता राख्नु त? यो लाइनमा? लु चप्पलहरू चाहिँ यहीँ राखेछौँ है। हामीहरू चाहिँ मनकामना मन्दिर प्रवेश गर्दैछौँ। भिड छ एकदमै, ठोकिने सम्भावना छ धेरै धेरै। त्यही हो, अब जाने। ल अब हिँड्नु सुन्तरी नै।
सिंहदरबारको मन्दिर कुन हो? मन्दिर यही हो। यसो परिक्रमा गरेर दाहिने दाहिने है, यताबाट हिँड्नु।
लो गाईचोरु होइन, फाइनल्ली चाहिँ नि मनकामना अलि अगाडि अगाडि आइदिउँ होइन गाईचोरु। यो आवाज चाहिँ मेटेर राख्नु है, राख्दाखेरि म्युजिकमा हालिदिनु के, यस्तो त झ्याउ हुन्छ नि त।
ल हामीहरू चाहिँ मनोकामना मनको इच्छा पुरा होस् भनेर आइरहेका छौँ।
यो मनकामना मन्दिर चाहिँ
हामी सबैको मनोकामना पुरा होस्, त्यही हो। धन्यवाद।
तैँले केही भन्थिस्?
मैले केही भन्दैन।
आमाले के भन्नुहुन्थ्यो त? केही भनौँ भने राम राम भन्नुहुन्छ।
राम राम भन्छ र।
मनोकामना माताले कामना पुरा गरिदिनुहोस्। फेरि फेरि पनि आउन पाइयो। बाबाले ध्वजा बाँध्दै हुनुहुन्छ, भाइले पनि ध्वजा बाँध्दैछ।
भगवान्लाई सानोले यहाँ प्रसादहरू लिएर बसेछन्, भगवान्लाई दर्शन गरेर आइन्। हेर्न यिनले अब बत्ती बाल्नको लागि तयारी गर्दैछन्, मम्मी खोज्दैछन्।
हजुर बाले मैले। ल मम्मीले नि पूजा गर्दै हुनुहुन्छ। हामी सबैले त्यो आएपछि अनि जति नि खिच्छ के नडराइकन
है।
कहाँ फोड्ने भुइँमा
भुइँमा अनि त्यहीँ जो त्यो फलाममा क्या कहाँ मैले खोल्छु कि ल्याउ तिमीमा छौ भन्छ, पाइन्छ।
पाइन्छ कि छैन? होइन दुइटाले दुइटै हातले यसरी
त्यसमा मेरो हातमा तिमीले हात राख है, आऊ नि यो यता राख्नु
त्यो साइजतिर बाल्यो नि होइन।
ल
यो एउटा त यो समात्छ।
यहाँ ल चढाउ यहाँ भगवान्लाई।
आधा त यहीँ राख्छन् होइन र?
मदर फादर हो नि।
म उठाइदिन्छु। Thank you भन।
मम्मी
ए
मलाई किन नदेखाउने?
ल हाम्रो देवर बाबु
नरिवल बोल्न सके छैन।
नरिवल
त्यो किन्न चढाएको त
सबै चढाएको क्या यो प्रसाद हामीले घर ल्याउने हो।
प्रसाद।
उड्दै नउड्ने कि म आएको थाहै पाएन। यो चाहिँ मनोकामना मन्दिर होइन, अनि हामीले दर्शन गरिसक्यौँ मनोकामना। अनि सबैको
धेरै पुरानो, एकदम पुरानो रुख।
उता चाहिँ परेवाहरू छन्। अनि त्यो चाहिँ के को रुख हो, एकदम पुरानो रुख। अनि हामीहरू चाहिँ मनोकामनाको दर्शन गरेर फर्किन लागिसक्यौँ होइन। अनि बाबा मम्मीहरू चाहिँ अगाडि जानुभएछ, हामीहरू चाहिँ पछि पछि जाँदैछौँ। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ, होटलमा गएर खाना खाएर फेरि फर्किनु पर्ने हुन्छ।
अब खाना खाएर घर पुग्दा राति पनि भयो।
घर पुग्दाखेरि त राति नै हुन्छ। यस्तो टक्क यताको माहौल।
के गिफ्ट किनिदिन्छु उनीलाई?
गिफ्ट किनिदिन्छ ऊ, गिफ्ट चाहिन्छ
किनिदेऊ न एउटा,
के चाहियो भन्नु न।
तिमीलाई के मनपर्छ त्यही किनिदिन्छु नि। त यही सानो यो होटलमा हामीले खाना खाने हो,
ए यही होइन, बिर्सेर आमा कति छिटो आएर मोजा जुत्ता लाउन भ्याउनु भएछ।
हामीले त जुत्ता चप्पल लाउनु थाल्यो, गर्ने अहिले पऱ्यो एउटा आउने आयो
यहाँ होइन।
यहाँ उसमा हामीलाई चाहिँ दह्रो भोक लागिरहेको छ, पुरा रिङ्गाटा लाग्ला जस्तो भइरहेको छ। अनि खाना आउँदाखेरि पनि वेट गर्न नसकेर हामीले सुन्तला खाँदैछौँ।
मलाई तिमीहरूको खाना खाएको
खाना खाएर किनौँ कि अब कहाँबाट किन
हुन्छ मलाई
बस्नु न यहाँ
बस्नु बस्नु बस्नु।
आमा, यता बस्नु।
आमाले भात नखाने अरे, रोटी खाने अरे आमाले।
बाबा कता जानुभयो?
बाबा कता
खै बोक्रा उहिले फालौँ कि पहिला सुन्तला खाऊँ। लास्टै भोक लाग्यो।
भोक लाग्यो अब मलाई। कता जानु त बाबा?
ल
हामीलाई त्यता गिलास उता राखिदिए।
लगाइदिन्छ नि यता। ल हामीहरू चाहिँ खाना खाएर निस्किसक्यौँ होइन, टक्क खाना खायौँ सबैजनाले, त्यसपछि निस्केका छौँ। यहाँ हुनुहुन्छ मम्मी। अब के किन्ने हामीले? पोते
पोते माला
माला किन्ने अरे माला। खै त बोलाउनु न त अहिले त, किन आउनुहोस् आउनुहोस् भनेको पनि जाम्लै अहिले। यता चाहिँ खाना पाकिरहेको छ अनि भाँडाकुँडा के गर्ने, काठका हुन् सबै। ल हामी चाहिँ अब टक्क मालाहरू किनेर घर फर्किँदैछौँ है। दर्शन गरेर सकियो, हामीहरू चाहिँ अब जाँदैछौँ, फर्किन्छौँ अब
हामी फर्किँदैछौँ हाम्रो उता नै उहाँ टोली हाम्रो अगाडि छ कि त्यही भएर अगाडि भेट्छौँ हामीले।
यता। त्यसो उल्टो बाटो हिँडेर हुन्छ। कहाँ पुग्नु भयो हाम्रा टोलीहरू? हाम्रो ग्रुप धेरै छ, कतना पुग्नु भएको छ? उहाँ अगाडि देख्नुभयो, अगाडि हुनुहुन्छ कि? हामीहरू फर्किन लाग्यो अनि फर्किँदाखेरि पनि लाइनमा बस्नुपर्ने रहेछ, यस्तो भिड रहेछ। अनि हामीहरू चाहिँ लाइनमा बसिरहेका छौँ, सबैजना लाइन कुरिरहेका छौँ। ल यहाँ चाहिँ उता पालो चाहिँ पछाडि हो होइन लाइन, अनि कुर्न गाह्रो भएर यहाँ बस्नु पर्यो अरे। यहाँ दुईजनालाई चाहिँ अझै कति हो कि मान्छेहरू, एकदमै भिड छ। हामीले लाइन कुरिरहेको छौँ। आमा अब चाहिँ ठ्याक्कै हाम्रो पालि छ, हाम्रो ग्रुप। यसपछि ल बसौँ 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 दाजुभाइ दिदीबहिनीहरू।
यता बस के लेभल मिल्छ
यसमा धेरै भयो।
ल ल बाई बाई मनोकामना, बाई बाई।
फेरि आउने वातावरण मिलोस् होइन, बाई बाई।
फाइनल्ली गाइस
ल बाई बाई,
नारायण।
बाई बाई नारायण भगवान्, फेरि
नारायण नारायण नारायण।
फेरि आउने वातावरण मिलोस्।
मलेसिया घुमाउनुहोस्, फेरि आउनु मिलोस्, फेरि।
ओके।
ल बाई बाई, सबैलाई बाई बाई।
झ्याल बन्द गर त भाइ, दौडिन लाग्यो त।
ओ my God, सातमा जान्छ सात सात सात।
यहाँबाट तलतिर फर्कियो, अस्ति अलिक फेरि यता फर्कियो।
म्याग्नेट हुँदो रहेछ, म्याग्नेटले समात्दो रहेछ कि होइन।
यो यहाँ चाहिँ बिहे हुँदै रहेछ, हामीले चाहिँ ड्रोन सर्ट ल्याइदिइरहेछौँ है।
लक पनि छ। जुम गरिदिनु न, जुम अझै।
पछाडि आएन।
हाम्रा स्याउजा पनि यस्ता केबल कार भए भएर कति चढिन्थ्यो अन्त एउटा होइन,
आउँछन्।
किन बजी आएको भएर म गर्दै।
ल सकुशल आइपुग्यो, फाइनल्ली ल्यान्ड भयो है।
फाइनल्ली होइन
केबल कारबाट ल्यान्ड भयो हामी।
साथी होला अरूभन्दा पनि म ड्राइभरको त।
ल हामीहरू चाहिँ अब मनोकामनाबाट बाहिर निस्किँदैछौँ
निस्किसक्यौँ।
है। यो
हेलो, तिमीलाई कस्तो लाग्यो आज मको दिन घुमेर कस्तो लाग्यो तिमीलाई?
मलाई एकदम रमाइलो लाग्यो। अनि केबल कारमा हल्का हल्का डर लाग्यो, किन भन्दाखेरि मलाई त्यो हाइटदेखि डर लाग्छ कि, त्यही भएर तल हेर्दाखेरि चाहिँ अलिकति मुटु सिरिङ सिरिङ भइरहेको थियो।
हजुर।
यहाँबाट दामी भयो, रमाइलो भयो एकदम, परिवारसँग घुमियो, दामी नै भयो, रमाइलो भयो।
ए अनि केबल कार यहाँ देख्दा कस्तो लागिरह?
यहाँबाट देख्दा मलाई केबल कार जस्तै लागिरहेको।
हाँसै मिठो के तिम्रो फेरि।
अनि हामीलाई त भनेन नि त फेरि।
ल दिदीलाई पनि भ्लगमा देखाइदिउँ। के भयो?
टोइलेट जाने अहिले
ए अहिले हामी जाम गाडी लिएर आऊँ।
ब्याग लिएर आउनु।
अनि
यो केबल कार हो कि
तिमीलाई पनि देखाएको कि। अनि अरू भन सानो।
ठिकै छ, सब ठिकठाक छ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। ए म त बनाउनु रहन्छ भनेर गाडी पार्किङ छ। अनि मनोकामना आइयो, दुईचोटि आएँ म त। तपाईँ कतिचोटि आउनुभयो?
मन दुईचोटि हो, अझैचोटि आउने वातावरण मिलोस् होइन, मनले चाहेका कुराहरू सबै पुरा हुन् हाम्रा होइन।
मनोकामना मन्दिरले सबैको रक्षा गरून्।
भगवान्ले मनोकामना भगवान्ले भन न,
मनोकामना भगवान्ले सबैको रक्षा गरून्,
सबैको मनको कुरा पुरा गरिदिउँ।
सबैको मनोकामना पुरा होस्।
हामीले भविष्यमा यस्तै गाडी किन्नुपर्छ सानो है।
भयो भयो, नाटक नपार्नु,
त्यस्तो नाटक गऱ्यो
गाडीको कुरा नगर्नु। एउटा साइकल किन्ने औकात छैन, गाडी किन्ने अरे।
थैत बुढी जापान छ, मलाई के को डर छ।
ल हामी चाहिँ लाग्यो लाग्यो कोही छुट्यो भरिकाले हात उठाम है, को छुट्यो उसैले हात उठाम।
ल नानी, को नानी भाइ?
म यही छु, यही छु। कहाँ छोडिदिने हो।
हामीले पनि छोड्नु भएन हाम्रो परिवार त।
ल हामीहरू चाहिँ घुम्दै फिर्दै टक्क लाएर पोखरा आइपुग्यौँ।
पोखरा
पोखराको लेक साइड भन्ने ठाउँमा घुमिरहेका छौँ। यतातिर चाहिँ दामी हुँदो रहेछ, दिउँसोभन्दा रातिमा झन् दामी देखिँदो रहेछ।
रमाइलो हुँदो रहेछ।
अनि हिँड्यौँ हामी सासूबारी होइन,
साथीभाइ
सबै परिवारै हिँडिरहेछौँ।
घर परिवार।
रमाइलो भइरहेछ जे होस्। ऊ त्यो माथिको त्यो ऊ होला स्तूपा हो कि के हो,
ए माथि मन्दिर रहेछ है।
गुम्बा।
त्यही माथि लान्छु त भनेको थिएँ नि हजुरहरूलाई, ठुलो शिवजीको मूर्ति भएको ठाउँ हो क्या।
ए त्यही हो।
माथि डाँडामा।
टाइम भएको भए त्यहाँ पनि जाने भनेको थियो नि, तर टाइम भएन, ढिलो भइहाल्यो। मनोकामना जान आउने ठिक्क हुन्छ कि बिचमा पस्ने भए हिँड्न रात पर्छ। ल हामी चाहिँ यो तालबाराही टेम्पलमा आइसक्यौँ। तालबाराही मन्दिरमा डुङ्गाहरू सबै आफ्नो स्थानमा आराम गरिरहेका छन्।
आरती बारे
अहिले चाहिँ
आरती बारे देखाउनु।
उता चाहिँ आरती चलिरहेको रहेछ। हेलो हेलो गाइजहरू, लेक साइडमा चिल पारामा हिँड्दै हो हामीहरू चाहिँ।
फाइनल्ली हामी चाहिँ अहिले लेक साइडमा होइन।
आमा खै?
आमा, ए आमा,
ए अँ लेक साइड आमा चिलपाडा हिँड्दै
ए आउने
आमा चिलबारामा लेक साइडमा
हामी दुइटै हिँड्दै।
कता जानुभयो आमा चाहिँ? कता कता जान्छ कि बिच बिचमा हराउँछ।
ताल त हो त बत्ती देखाएसम्म पुरै ताल हो।
वा कस्तो दामी छ कि यतातिर, दिउँसोभन्दा रातिमा झन् दामी देखिँदो रहेछ।
लेक साइड त हिँड्ने राति
के पोखरा छ त उता देखाउनु न।
ढुङ्गा हिँड्ने ढुङ्गा हो।
फेवाताल त बाल मतलब आज त केही देखेको छैन।
लेक साइडमा छौँ कि हामी। के अलिकति बोट फर रेन्ट यी देखाइदिनु न, बोट फर रेन्टहरू यस्तो यस्तो देखाउनु नि भयो कि।
लेक साइड
अहिले
पोखरा फेवा तालैमा
पोखरा फेवा तालैमा घुमफिर गर्दै हामीहरू
मम्मीलाई कस्तो लागिरहेको त?
रमाइलो
ए
राम्रो लागिरहेको छ,
रमाइलो लागिरहेछ।
राम्रो लाग्यो।
ल बाबालाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेको छ, रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ होइन?
राम्रो भएको छ, रमाइलो भएको छ,
बत्तीहरू कस्तो झिलिमिली बलिरहेका छन्।
हजुर,
भएको।
एकदम खुसी छौँ हामीहरू। यस्तो रमणीय भ्यू छ एकदमै, त्यो हेर्दै।
मम्मी
ए कान्छा रङ्ग लगाइरहेको रहेछ, सबैजनालाई यहाँ देखेर रङ्ग लगाइरहेको
रङ्ग त सबैले ला होला क्या।
होइन, त्यही पनि।
राम्रो।
ल हामी चाहिँ पोखरा लेक साइडको टक्क पानीपुरी खाँदैछौँ, फुल्की फुल्की खाँदैछौँ है त हामीले।
दाइहरू अगाडिको खानु।
हजुर